Hello everybody, how are you doing? Grade 6, class 6. We are going to study today lesson English, Unit 6, lesson 6, okay? So today we are going to start grade Unit 6, okay? Grade class 6, grade 6, okay? आज हामी ग्रेड सिक्सको होइन, कक्षा छको अङ्ग्रेजी अथवा इङ्ग्लिस पाठ छ हामी पढ्न जाँदैछौँ। सम्पूर्ण यसको सोलुसनसहित। सो हामी सोलुसनसहित हेर्दैछौँ unit 6, okay, unit 6. So getting स्टार्टेडबाट हामी सुरु गर्छौँ। So we start from this lesson unit 6, grade 6 को whole chapter and with exercise solution as well है। यसको सम्पूर्ण एक्सर्साइज सोल्युसन पनि हामी अगाडि बढाउँछौँ। ओके, सो गेटिङ स्टार्टेड, ल सुरु गरौँ है त। एमा look at the pictures and discuss why they are doing this. ल यो तलको तस्बिरमा हामी हेर्छौँ के के गरिरहेका छन्, किन यस्तो गरिरहेका छन्। Okay, first picture you can see that two boys are playing volleyball है। त्यहाँ दुई पहिलो पिक्चरमा चाहिँ दुईजना व्यक्ति स्टुडेन्ट्सहरू, तिनीहरू विद्यार्थीहरू चाहिँ, okay, two students are playing football, के अरे भलिबल, they volleyball खेलिरहेका छन्। Second picture, this picture you can see, second पिक्चरमा चाहिँ के देखिन्छ? सेकेन्ड पिक्चरमा चाहिँ के देखिन्छ भने the old person अथवा old man crossing the road from zebra crossing, okay, zebra क्रसिङबाट एकजना मान्छेले बाटो काटिरहेको छ। ओके, सो थर्ड पिक्चरमा चाहिँ हामीले त्यहाँ देखिराखेका छौँ। Okay, so third picture, this one girl students holding a trophy. Fourth picture, the one girl feeding grass to goat है। यो पिक्चरमा चाहिँ ट्रफी समाइरहेछ एउटा विद्यार्थी होइन, केटी विद्यार्थीले। पल्लो फोर्थ पिक्चरले चाहिँ घाँस खुवाइराखेको हामी देख्छौँ बाख्रालाई। Okay, so let's go forward, B, listen and sing. I often see flowers from a passing car that are gone before I can tell what they are. Okay, अनि यहाँनिर चाहिँ के भनेको छ भने I often see flowers from a passing car है। जब कारबाट म पास भएर पासिङ हुँदै जान्छु होइन, त्यो सडक हुँदै त्यहाँ प्रायः चाहिँ मैले फुलहरू देख्छु भन्छन् उनले। That are gone before I can tell what they are है। र त्यहाँ चाहिँ म जानुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ के छ त्यो जान्छन्, म तिमीलाई यो कुरा बताउँछु भन्छन्। I want to get out of the train and go back. म चाहिँ त्यो ट्रेनबाट चाहिँ बाहिर निस्कन चाहन्छु र म फर्केर जान चाहन्छु। To see what they were beside the track. त्यो ट्र्याक, त्यो रोडको ट्र्याक पछाडि अथवा त्यो सडकको ट्र्याक पछाडि के के छन् त्यो हेर्नको लागि। अब सेकेन्डमा पनि हामी हेरौँ। Was something brushed across my mind है, के यस मेरो मनमा केही चाहिँ यसले ब्रस गरिराखेको छ, कोरिराखेको छ अथवा चित्र आइराखेको छ कि मेरो मनमा, अथवा that no one on earth will never find, अथवा के यो चाहिँ कुनै कसैले पृथ्वीमा यो कुरा चाहिँ पत्ता लाउँदैन, भेट्दैन कि। Heaven gives its glimpse only to those है। र हेभेनले चाहिँ यो ग्लिम्स चाहिँ यस्ता व्यक्तिहरूलाई मात्रै एउटा झलक, यस्ता झलकहरू दिन्छ, not in position to look too close है, जसले चाहिँ नजिकै गएर चाहिँ त्यो ठाउँमा चाहिँ भनौँ न त्यो स्थितिमा चाहिँ हेर्नको निम्ति त्यो मौका हुँदैन भनेर भन्दछन्। यो कविता लेख्ने यो चाहिँ कविता कवि रबर्ट फ्रस्ट हुन् है। यहाँ देखेको छ यो चित्रमा, यो त्यो व्यक्ति गएको छ, फुलहरू छ वरिपरि, घाँसहरू छ, चरा पुतली उडिरहेका छन्। They are flying butterfly beside roads and You can see flower, you can see trees, you can see beautiful scenarios or scenes. So these poems are written by poet Robert Frost. Robert Frost चाहिँ एकदम फेमस इङ्ग्लिस पोएट हुन्, ओके, कवि हुन्। Then Seema, if you have a week long vacation, what do you like to do and why? Tell your friends. यदि तपाईँ चाहिँ एउटा एक हप्ता लामो बिदामा तपाईँ जानुहुन्छ भनेदेखि होइन, तपाईँलाई what do you like to do and why, तपाईँले के गर्न चाहनुहुन्छ र किन, तपाईँले चाहिँ के गर्नु पर्यो, तपाईँको साथीलाई बताउनुहोस् भनेको छ है त। You can tell your friends. अब रिडिङ पार्टमा जाउँ हामी। We can move forward in reading parts. एमा who are these people, what are the boys doing in the second picture? So यो तललाई चाहिँ यसरी यहाँ दिएछ, यो चाहिँ को हुन् यी मान्छेहरू होइन, अनि यो सेकेन्ड पिक्चरमा तिनीहरूले के गरिराखेका छन् भनेको छ। सो हामी अब रिडिङ पार्टमा जानेछौँ। Tom paints the fence है, Tom paints the fence भनेको छ। टमले चाहिँ फेन्स भनेको चाहिँ बार है, त्यो यसो बार्ने बारहरू होइन, बारहरू हुन्, त्यो चाहिँ जाली, तार जाली अथवा जुन अथवा बाँसको निगालाको अथवा जुनसुकै कुराबाट बनाएको हुनसक्छ, तर त्यहाँ चाहिँ सम्भवतः फलाम काठ केहीको हुनसक्छ त्यो होइन। र टमले चाहिँ फेन्सलाई के गर्छ, पेन्ट गर्छ अथवा रङ लगाउँछ भनेको छ है त। यहाँ टम भनेको चाहिँ मान्छेको नाम हो। ओके, सो यहाँनिर क्यारेक्टर्स भनेको छ। यो क्यारेक्टर्स भनेको चाहिँ त्यो पात्रहरू हो है। यसमा ड्रामामा, मुभीमा, सिरियलमा हुन्छ नि क्यारेक्टरहरू गर्ने मान्छेहरू, एक्टिङ गर्ने मान्छेहरू होइन, त्यसलाई चाहिँ क्यारेक्टर्स भन्छ, त्यो पात्र भूमिकाहरू निभाउने। र यो ड्रामामा चाहिँ के के छ त भन्दाखेरि टम सोयर भन्ने एकजना छ, आन्ट पोली, बेन एन्ड बिली, चारजना चाहिँ क्यारेक्टरहरू यो नाटकमा छ। ल अब हामी जाउँ scene 1. Okay, drama starts from here. Scene 1. Okay, scene वानमा के भन्छ, मेबी I यो चाहिँ सानो बनाए यसलाई है। सिन वानमा के भनेको छ यसलाई, सिन वान। ओके, we can अब चाहिँ यसलाई अलिकति ठ्याक्क यसो ठुलो बनाउँ ल, अलिकति तपाईँहरूलाई पढ्न सजिलोको लागि। आन्ट पोली, आन्ट पोली भन्ने व्यक्तिले चाहिँ के भनेका छन् भने टम टम, अनि टम टम भनेर बोलाउँछ। नो एन्सर, एन्सरै आएन। Where is the boy Tom, यो केटो कहाँ छ टम भनेर बोलाउँछ, आन्टी पोलीले बोलाउँछ है त। अनि त्यसपछि टम आउँछ, टम एपेरिङ, टम चाहिँ के भन्छ, अपेरिङ, एपेरिङ भनेको चाहिँ देखा पर्यो टम चाहिँ होइन। Here I am भनेको छ टमले, म यहाँ छु भनेर आयो है त। आन्ट पोलीले भन्छ त्यसपछि है, आन्ट पोलीले के भन्छन् भने, oh you have been to that closet, what were you doing there भने चाहिँ, ओ तिमी त्यो दराजको छेउमा त्यहाँ छौ, तिमीले के गरिराखेका छौ यहाँ भनेर आन्ट पोलीले भन्छ। क्लोजेट भनेको चाहिँ त्यो दराजको गोजी अथवा त्यो ऱ्याकहरू हो नि त, कपबोर्ड भन्छ नि, हो त्यस्तै हो क्या त। अनि टमले के भन्छ भने, टम नथिङ नथिङ, है केही पनि गरेको छैन भन्छ उसले है त। अलि अगाडि बढौँ। अनि आन्ट पोलीले के भन्छ भने, nothing, look at your hands, Tom look at his hands and look at your mouth, what is that? अनि आन्ट पोलीले चाहिँ के भन्छ, केही पनि होइन रे, तिम्रो हातहरू हेर त। अनि टमले चाहिँ उसको हातहरू हेर्छ। And look at your mouth, तिम्रो मुख पनि हेर त, what is that, यो के हो भनेर आन्ट पोलीले भन्छ। अनि टमले के भन्छ फेरि, I don't know aunt, aunty काकी मलाई के पनि थाहा छैन भन्छ है त। अनि आन्ट पोलीले फेरि के भन्छ, well I know it's jam, that's what it is, pointing to switch on the floor, hand me that switch, electric button. त्यसपछि यहाँ स्विच भनेको चाहिँ के हो त भन्दाखेरि त्यो इलेक्ट्रिक बटन जस्तै दबाउने क्या, यसो प्याक्क बाल्ने निभाउने होइन, स्विचहरू अथवा गाडी चलाउने स्विच धेरै क्षेत्रमा हुन्छ है त, विभिन्न क्षेत्रमा त्यो स्विच दबाएपछि खोल्ने बन्द हुने होइन, बटनहरू, जस्तै त्यो लिफ्टमा पनि होइन। Okay, so Aunt Polly, what Aunt Polly said that, "Well, I know it's jam, that's what it is." अनि आन्ट पोली चाहिँ तिम्रो यो जाम हो, जाम, जाम भनेको चाहिँ पाउरोटीतिर लाउँछ नि होइन, त्यस्तै जाम हो यो जाम। अनि उसको त्यो स्विच त्यो फ्लोरतिर देखाउँछ नि, "Hand me that switch", त्यो स्विच मलाई देऊ भन्छ है त आन्ट पोलीले। अब अगाडि बढ्छौँ अझै तल। अनि टमले के भन्छ भन्दाखेरि, Tom said, "Oh, look behind you, aunt." अनि त्यसरी ओ तपाईँको पछाडि हेर्नुहोस् त आन्टी, काकी। Aunt Polly looks behind her. Tom runs away. अनि Aunt Polly stands surprised for moment, then she breaks into a laugh है। त्यसरी चाहिँ त्यो टमले चाहिँ के भन्छ, "Oh, look behind you, aunt." अनि तपाईँको पछाडि हेर्नुहोस् त आन्टी भन्छ। अनि आन्टले चाहिँ पछाडि यसो फर्केर हेर्छ होइन। त्यही बेला मौका पारेर टम चाहिँ टाप कस्छ भाग्छ। अनि आन्ट पोली चाहिँ छक्क परेर है एकैछिन उभिएर बस्छ। अनि त्यसपछि मर्ने गरी हाँस्छ आन्ट पोली है त, हा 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 पारेर। ओके, अब यहाँनिर यो सेकेन्ड पिक्चर पनि यहाँ छ। अब हामी तल जाउँ अरू। Aunt Polly, "Tom, go and whitewash the fence." अनि आन्ट पोलीले चाहिँ के भन्छ भने, आन्ट पोलीले टमलाई, तिमी जाऊ र त्यो फेन्समा, त्यो बारमा चाहिँ तिमीले होइन पेन्ट लगाऊ, पेन्ट लगाएर त्यो होइन पेन्ट अथवा त्यसलाई कलर गर, पेन्ट गर, पेन्ट विथ व्हाइट कलर अथवा त्यसलाई चाहिँ सेतो कलर लगाऊ भनेर, सेतो कलरले चाहिँ त्यसलाई रङ्गाऊ भनेको छ क्या आन्ट पोलीले। अनि टमले भन्छ, "Oh aunty, I can do it now tomorrow" भन्छ है। टमले के भन्छ, ओ आन्टी, म आज यो गर्न सक्दिनँ, म भोलि मात्रै गर्छु भन्यो। अनि आन्ट पोलीले के भन्छ, "Whitewash the fence, I say." Goes away. Tom begins to whitewash the fence. Ben appears. He has an apple in his hand. त्यसपछि आन्ट पोलीले तुरुन्तै गएर के गर, त्यो फेन्समा बारमा चाहिँ तिमीले त्यो सेतो रङ लगाऊ भन्छ, मैले भने भन्छ। त्यसपछि टम जान्छ र टमले चाहिँ व्हाइट वास फेन्सलाई चाहिँ व्हाइट वास गर्न सुरु गर्छ र बेन त्यत्तिकैमा चाहिँ बेन भन्ने एकजना व्यक्ति पनि देखा पर्छ, आउँछ कि त्यहाँ। त्यसपछि त्यो बेनको हातमा चाहिँ के हुन्छ, स्याउ हुन्छ है त। अनि बेन अब आयो यहाँ, बेन देखा परेपछि बेनले के भन्छ, "What are you doing?" बेनले भन्छ है त। अनि टमले भन्छ, "I am whitewashing the fence." मैले चाहिँ यो बारमा चाहिँ होइन सेतो कलरले मैले बारमा, यो फेन्स भनेको चाहिँ बेरियर भन्ने हुन्छ है त। ओके, अनि त्यहाँ अर्को पनि मैले वर्डहरू राखिदिएको छु त्यहाँ। ओके, त्यसपछि मैले चाहिँ सेतो कलर लगाइराखेको छु यो फेन्समा, बारमा भन्छ। अनि बेनले भन्छ, "Do you want to say you like it?" है, के तिमीलाई भन्न चाहन्छौ यो तिमीलाई मनपर्छ? अनि टमले के भन्छ, "Of course I do. Does a boy whitewash a fence every day?" है। अनि मैले भन्छ, ओ मलाई मनपर्छ, तर के कुनै केटाले हरेक दिन चाहिँ यसरी बारमा सेतो कलर लाउँछ? Tom goes on whitewashing. He does not look at Ben होइन। अनि टमले चाहिँ एकदम त्यो रङ लगाइराखेको हुन्छ त्यो फेन्समा, अनि उसले चाहिँ त्यो बेनलाई फर्केर हेरेको हुँदैन है त। त्यसपछि तल जाउँ। अनि बेनले के भन्छ, "Tom, let me whitewash little." अनि बेनले के भन्छ, मलाई पनि अलिकति है लगाउन देऊ, म पनि लगाउँछु यो भनेर उसले त्यो रङ लगाउनको निम्ति अनुमति माग्छ। अनि टमले के भन्छ भने, "No, I can't. Jim also wanted to do it, but Aunt Polly did not let him." अनि म तिमीलाई यो लगाउन दिँदिनँ, किनकि जिमले पनि यो व्हाइट हाउस यसरी यो रङ लाउन चाहेको थियो, तर आन्ट पोलीले चाहिँ यस्तो गर्न दिएन उसलाई भनेर चाहिँ टमले भन्छ है त। Let me check. अनि त्यसपछि हामी अगाडि जाउँ। त्यसै यहाँ के भन्छ भने, Ben, "Tom, do let me, I will give you apple" भन्छ है। टमले के भन्छ, "Do let me, I will give you my apple."
अनि बेनले चाहिँ तिमीले मलाई यो रङ लाउन देऊ, म तिमीलाई यो मेरो स्याउ दिन्छु भन्छ। अनि टमले चाहिँ के भन्छ, अल राइट, ल ठिकै छ। He takes the apple, sits down and begins to eat it. Ben is whitewashing the fence. Billy appears है त। त्यसपछि त्यहाँनिर टमले चाहिँ त्यो बेनलाई स्याउ दिन्छ। अनि स्याउ लिएर चाहिँ टम बस्छ। अनि बेनले चाहिँ त्यो वाइट वासिङ फेन्सलाई चाहिँ त्यो रङ दल्न थाल्छ। अनि त्यतिकैमा त्यो हुँदाहुँदै त्यो हुन्छ, टम चाहिँ बसेर स्याउ खाइराखेको हुन्छ बेनले दिएको। अनि त्यतिकैमा बिली भन्ने एकजना मान्छे चाहिँ एपियर्स हुन्छ, देखा पर्छ है त। अनि बिलीले के भन्छ भने, "Hello, what are you doing here?" अनि बिलीले भन्छ, औ तिमीहरू के गर्दैछौ भन्छ। बेनले भन्छ, "Tom and I are whitewashing the fence." Tom र म चाहिँ यहाँ यो भनौँ न यो बारलाई चाहिँ हामीले रङ लगाउँदै दल्दैछौँ। अनि बिलीले भन्छ, "You don't think it is interesting, do you?" के यो चाहिँ बडो चाख लाग्दो छैन र भनेर उसले भन्छ होइन। त्यसपछि बेनले भन्छ, "We do. Jim wanted to do it, but Aunt Polly didn't let him." जिमले पनि यो गर्न चाहेको थियो तर आन्टी पोलीले चाहिँ यो काम गर्नको निम्ति अनुमति दिएन भनेर भन्छ है त उसलाई। अनि बिलीले के भन्छ, "Let me whitewash a little." अनि बिलीले पनि मलाई पनि अलिकति दल्न देऊ न भन्यो। बेनले भन्यो, "No, I won't it." अनि होइन, म तिमीलाई दल्न दिन्न भन्यो। They begin fighting. त्यसपछि तिमीहरूको कुस्ती झगडा सुरु भयो है त। अनि त्यसपछि टमले के भन्छ, "Stop that, stop that. Now it's your turn to whitewash, Billy. Now Billy is working." त्यसै अहिले झगडा गर्न छोड छोड, अहिले तिम्रो पालो हो यो बारमा रङ दल्ने बिली भनेर भन्छ। अनि बिलीले चाहिँ त्यसपछि त्यहाँ रङ दल्न सुरु गर्छ। अनि टमको के हुन्छ भने, "Now it's your turn to whitewash, Ben." अनि now Ben is working. त्यसपछि फेरि टमले भन्छ, अहिले बेन तिम्रो चाहिँ पालो हो यो रङ दल्ने भन्छ। अनि बेनले चाहिँ के गर्छ, Ben is working होइन। त्यसपछि बेनले रङ दल्न सुरु गर्छ। आन्ट पोली, अनि त्यसपछि आन्ट पोली भन्ने फेरि देखा आउँछ यहाँ, अपियरिङ देखा पर्छ त्यहाँ। "Oh, it's all done. You are a good boy, Tom. You can work when you want to. Now you may go and play." अनि आन्ट पोलीले आउँछ, देख्छ, ओ सबै सकिसकेछ तिमीले, ओ टम, तिमी चाहिँ गर्न काम, तिमी असल केटा हौ होइन टम, तिमीले काम गर्न चाहेको भन्दा त काम गर्दा रहेछौ। अहिले तिमीहरू जाऊ, अब तिमी गएर खेल्न सक्छौ भनेर भनेको छ है। अनि टमले के भन्छ, "Hurrah, hurrah, let's run to the river" भन्छ है। Hurrah, let's run to the भन्छ, हुर्रा भन्दै अब चाहिँ नदीतिर जाउँ भन्छ। They run away. तिनीहरू त्यहाँबाट दौडेर जान्छन्। अनि अल the boys hurray, सबै केटाहरूले हुर्रे भन्छन्। अनि त्यसपछि जान्छन्। Adapted from The Adventure of Tom Sawyer by Mark Twain भन्ने छ। मार्क ट्वेन भन्ने टम सोयर भन्ने चाहिँ यो उसबाट चाहिँ, यो एडभेन्चरबाट चाहिँ यो लिएको हो यो ड्रामा यहाँनिर यो पाठमा है त। अब बुझ्नुभयो नि यो ड्रामाको उसमा है त विषयमा। अब यहाँ हेरौँ। Complete the crossword puzzle with the word from the play. The clue are given. अनि क्लु गिभन गरेको छ यो तल, खासमा यहाँ वर्डहरू दिएको छ होइन। यहाँ अलिकति म तपाईँलाई यहाँ तल राख्छु। The acts like a के हो, barrier, amaze, return, full of fun, Tom was in, jelly made. यहाँ चाहिँ वानमा फुल अफ फन भनेको चाहिँ के हो त? वानमा के हो त? Full of one from one कहाँ छ? यहाँ के भएको छ वानमा? इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङ भनेर हाल्ने यहाँ, इन्ट्रेस्टिङ है। अझै सानो बनाउँछु म यहाँ, ल इन्ट्रेस्टिङ। ओके, यहाँबाट इन्ट्रेस्टिङ आएको छ, भर्ने यसरी। टूमा Tom was in, Tom was in कहाँ? क्लोसेट है, यहाँ क्लोसेट, यहाँ क्लोसेट यसरी भरेको छ। त्यसरी थ्रीमा के छ? It acts like a barrier. यो बेरियर जस्तै, यो चाहिँ के हो त? फेन्स है। बेरियर भनेको के हो? फेन्स। यहाँ अझै फेन एफ पनि राख्नु पऱ्यो अगाडि, यहाँ एफ राखिएन छ।
FENCE हुन्छ, अगाडि एफ राख्नु ल यहाँनिर। ओके, यो ब्ल्याङ्क पेजमा थ्रीको ठाउँमा। अनि फोरमा अमेज्ड, अमेज्ड भनेको कहाँ छ? फोर कहाँ छ? फोरमा अमेज, सरप्राइज है, सरप्राइज भनेर लेख्ने यसरी। अनि फाइभमा कहाँ छ? फाइभमा jelly made of fruits, यो चाहिँ के हो? फाइभमा जाम भयो यहाँ यी तल यसरी। अनि वाइटन, वाइटन भनेको कतिमा चाहिँ 6, white washing, white wash, okay, white wash. So यसरी क्रस रोड, क्रस पजललाई यसरी भर्ने। ओके, अब हामी अगाडि जान्छौँ। यसरी क्रस वर्ड तपाईँले देख्नुभयो, त्यसरी भर्ने। Read the play once again and tick the right the best answer. बेस्टमा चाहिँ धेरै। Aunt Polly told dot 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 to whitewash, Tom, Ben, Billy है। यहाँ मैले लाई चाहिँ टम है। Aunt Polly told Tom to whitewash. बीमा when Tom started whitewashing dot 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 came first. को आयो? बेन आयो है त। When Tom started whitewashing, Ben came first. Billy, Jem पनि छ, तर बेन चाहिँ फर्स्टमा आयो है त। सीमा dot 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 started fighting, Tom and Ben, Ben and Billy, Tom and Billy. So को हो त? Ben and Billy started fighting. Ben र बिलीले झगडा गर्न सुरु गरेको हो नि त होइन। त्यसरी त्यहाँ मिलाएर राख्ने, तपाईँले ड्रामा हेरेर थाहा हुन्छ। So we can move forward. अब सीमा answer question, answer the following questions. Where was Tom hiding? Tom was hiding in a closet. Answer त्यहीँ दिएको छ है रेडमा, मैले, तपाईँले हेर्न सक्नुहुन्छ। Tom was hiding in a closet. Why did Aunt Polly laugh? Aunt Polly laughed because Tom made her a fool. किनभने भाग्यो नि त, पछाडि हेर्नुहोस्, please Aunt Polly look behind you भने चाहिँ पछाडि हेर्दाखेरि he run away. Okay, that's why Aunt Polly laughed because Tom made her a fool. What did Auntie Polly tell Tom to do? Aunt Polly told to Tom whitewash the fence, होइन? टमलाई त्यो उसमा पेन्ट गर भनेछ नि त होइन, उसलाई बारमा त्यही भनेको। ओके, अलिकति माथि मुभ गरौँ यसलाई। How many boys were there altogether whitewashing? कतिजना व्यक्तिले चाहिँ वाइल वाइट वासिङ गर्दा त्यो रङ दल्दाखेरि कतिजना केटाहरू थिए त जम्मा भन्दाखेरि there were 3 boys. Okay, तिनवटा केटाहरू थिए। Why did the boys get a play at last? केटाहरूले किन अन्तिममा चाहिँ खेल्ने मौका पाए त, चान्स पाए भन्दाखेरि the boys got play at last because they finished whitewashing the fence. तिनीहरूले वाइट वासिङ गर्ने सके नि त, त्यसै तिनीहरूले चान्स पाए खेल्नको लागि। Okay, how did Ben persuade Tom for whitewashing? बेनले चाहिँ त्यो वाइट वासिङको लागि कसरी मनायो भन्दा Ben persuade Tom by giving him an apple. Okay, apple दिएर उसलाई मनायो है किन माथि। ओके, यसरी यो यसको एन्सर क्वेसन, यो रेड जति सबै एन्सर हो, अनि वाइट जति के अरे ब्ल्याकमा लेखेको सबै के हो त क्वेसन हो। ओके, अब स्पिकिङमा हामी जाउँ। स्पिकिङमा act out the following conversation in pair. Alisa, I want to play table tennis. What about you? अमनले भन्छ, I want to play football. Why do you like to play table tennis, Alisa? होइन, अलिसाले चाहिँ टेबल टेनिस खेल्न मनपर्छ, तर अमनलाई चाहिँ फुटबल खेल्न मनपर्छ। अनि अलिसाले के भन्छ, I want to play table tennis because it is easier to play. Why do you want to play football, Aman? अलिसाले चाहिँ भलिबल खेल्न सजिलो हुन्छ, तर तिमी चाहिँ किन फुटबल खेल्छौ भनेर अमनलाई सोधेको छ। अनि अमनले के भन्छ, I want to play football because it is very exciting and it is played in the team. म चाहिँ फुटबल खेल्न मन पराउँछु, एकदम एक चाहिँ उत्साहित गेम हो र यो चाहिँ टिममा मिलेर खेलिन्छ भनेर भनेको छ। अब तल जाउँ। Work in pairs, take turns to ask and answer as in the example. Use the prompts from the box. है त ल, जस्तै not come to school tomorrow, go to hospital. अब यसलाई चाहिँ सेन्टेन्समा ढाल्नु पर्यो। Why will you not come to school tomorrow? अनि त्यसपछि यतापट्टि I won't come to school tomorrow because I have to go to hospital भनेको छ त। र यहाँनिर यसलाई चाहिँ सरी म अलिकति यहाँ जस्तै not come to school tomorrow र गो टु स्कुल। अब यसबाट चाहिँ क्वेसन बनाउनु पर्यो एउटाबाट, एउटाबाट चाहिँ एन्सर बनाउनु भयो। उसले इक्जाम्पल ए र बीमा तल दिइसक्यो। ओके, यो माथिबाट why will you not come to school tomorrow होइन, why you not come to school tomorrow? I won't come to school tomorrow because I have to go to hospital होइन। यहाँ अब तल सेम यहाँ दिएछ not going to watch movie, prepare for exam भनेको छ है त। अब यहाँ चाहिँ why you are not going to watch movie? I am not going to watch movie because I have to prepare for my exam. Okay, अब बीमा going to Kathmandu see my brother. Okay, so why are you going to Kathmandu? I am going to Kathmandu to see my brother. यहाँ प्यारेन्ट्स भएछ, ब्रदर बनाउने है त यसरी। Okay, brother. Okay, I am going to Kathmandu to see my brother. Okay, अब सीमा go to dance class, want to be dancer. Okay, why do you go to dance class? And फर्स्टमा होइन, अनि सेकेन्डमा I go to dance class because I want to be a dancer. अनि त्यसै गरी study science, want to be a doctor. अनि यहाँ चाहिँ के भनेको छ भने why do you study science? I study science because I want to be a doctor. Okay, यसरी बनाउने sentence. Okay, go to a dentist, have my tooth taken out भने चाहिँ why do you go to a dentist? I go to dentist because I have my tooth taken out. Okay, यसरी बनाउन सकिन्छ। अब look listening, look at the picture and answer the questions. Okay, look at the picture and answer the questions. अब पिक्चरलाई यसरी हेर्नुहोस्, यहाँ के के छ अनि एन्सर दिनुहोस्। यहाँ पुरै भत्किएको छ, चिरिएको छ, यहाँ घरहरू सबै यो अर्थक्वेकको विषयमा छ यहाँ है। What do you see in the picture? You can see all houses collapsed है, सबै यहाँ सबै भत्किएको देख्नुहुन्छ। Do you know anything about the Gorkha earthquake है? गोर्खामा आएको अर्थक्वेक है विषयमा 2015 मा आएको अर्थक्वेक भूकम्पको विषयमा थाहा छ त? थाहा छ नि होइन। How does an earthquake occur? Earthquake चाहिँ के कारणले, कस्तो किसिमले चाहिँ हुन्छ, कहाँ आउँछ, कहाँ कसरी सुरु हुन्छ है त, त्यो कुराहरू भनेको छ। यो तपाईँले सर्च गर्ने। ओके, बीमा listen to the recording and complete the sentence. Recording सुनेर यसलाई सेन्टेन्स कम्प्लिट बनाउनु भनेछ। Earthquakes are caused by the breaking of underground rocks है त। ग्राउन्डभित्र, अर्थको ग्राउन्डभित्र चाहिँ रकहरू चाहिँ ब्रेक भयो भने चाहिँ अर्थक्वेक अथवा भूकम्प आउँछ भनेको छ यहाँ है। The seismic waves make the ground shake है। त्यो सेसेमिक वेभले चाहिँ के हुन्छ, एन चाहिँ एन खाली ठाउँमा फिलअप गर्ने है। वेभ्सले चाहिँ के गर्छ, पृथ्वी हल्लाउँछ। The rock breaks due to the build up pressure है। अनि प्रेसरको कारण त्यो रकहरू चाहिँ के हुन्छ, भाँचिन्छ भनेको छ। त्यसै गरी यहाँ the rocks continuously move until they stuck again है। यो चाहिँ मुभ भइराखेको हुन्छ रकहरू है, चट्टानहरू। The underground point where the rock breaks is called the focus of the earthquake है। यो चाहिँ अर्थक्वेकको के हो त, सरी, अर्थक्वेकको के हो यो फोकस, केन्द्रबिन्दु है हुन्छ यो। सो यो रेडमा चाहिँ सबै एन्सर हो है, खाली ठाउँ भरेको। Epicenter of the earthquake is right above the focus on the ground है। यो चाहिँ एन्सरहरू यसरी फिलअप गर्ने। यो मैले गरिदिएको छु, तपाईँले पनि हेरेर आफ्नो नोटमा एन्सरमा त यसरी फिलअप गरिदिनुहोस्। Okay, you can fill up in your notebook. Work in pairs, talk to your Partners about earthquake है त। तपाईले आफ्नो साथीभाइसँग अर्थक्वेकको विषयमा कसरी अर्थक्वेक आउँछ के हो भन्ने विषयमा छलफल गर्नुहोला। ओके, अब ग्रामर चाहिँ study the following example. I want to play cricket, it makes me happy. I want to play cricket because it makes me happy. I didn't go to school, it rained. I didn't go to school because of rain भनेको छ है त। यहाँ इक्जाम्पल दिएछ यो सबै। We were hungry because we hadn't eaten anything all day है। यसरी because, because of, because लगाएको छ यहाँ। अब हामी तल जाउँ। बीमा complete the following sentence with because or because of. अब यो यहाँनिर चाहिँ because र because of लगाएर सेन्टेन्स खाली ठाउँ भरेर सेन्टेन्स कम्प्लिट गर्ने। मैले सबै रेडमा लगाइदिएको छु, एन्सर दिइसकेको छु। They are happy now because they have won the match है। I could not come to school because I was sick. She is not happy because of her sickness. They are tired because of the heavy work. I am upset because you did not help me. Sunil is successful because of his hard labor है। लेबर भन्छ परिश्रम गर्नु, कडा परिश्रम गर्ने हार्ड लेबर भनेको। के सो यसको एन्सर मैले तपाईँलाई दिइसकेको छु। अब तल फेरि हामी सीमा जाउँ। सीमा now join the pairs of the sentence with because or because of. अब कुन कुन लाग्छ त यहाँ है, यहाँ सबै यहाँ ब्राकेटमा दिएको छ। अनि यसलाई तपाईँले के गर्नु पर्यो हैन, I went the bank because I had to cash a check. यो बिकजलाई बिचमा राखेर टु सेन्टेन्स छ, तर यसलाई यो because राखेपछि त्यो लिङ्क हुन्छ अनि एउटै सेन्टेन्स बन्छ है त। सी is happy अनि यहाँ चाहिँ के छ, because of she has got the prize. Okay, त्यसै गरी I am thin यो because I don't eat much है। She has got good marks अनि यो because she works hard. I do not eat meat because of I am a vegetarian है। ऊ चाहिँ भेजिटेरियन भएको कारण मासु खाँदैन भन्ने अर्थ लाग्यो त्यसमा है त, because of. I don't like to walk अनि यसमा के ल्याउने फेरि बिचमा because of the road is muddy. यसरी यो ल्याउने बित्तिकै दुईटा सेन्टेन्स थियो, अब एउटै सेन्टेन्स हो। There are two sentences. When you put this because or because of, it becomes one sentence. Okay. The teacher likes Lakpa, he is intelligent. अब के गर्नु, the teachers like Lakpa because of he is intelligent. यसरी मिलाउने है त। यहाँ एन्सर त्यसरी लेख्नुहोस् है नोटमा। You can write in your notebook like this. Okay students, अब हामी अगाडि बढौँ रिडिङ पार्टमा। What are the boys playing? What is interesting about this game? Volleyball our national game है त। भलिबल चाहिँ हाम्रो नेपालको नेसनल गेम हो है त। पहिले डन्डी बियो थियो, तर पछि गभर्मेन्टले चाहिँ भलिबललाई नेसनल गेम बनाएको छ। Okay, volleyball is the national game of Nepal. Volleyball चाहिँ नेपालको राष्ट्रिय गेम हो। It is widely played in all the geographical regions of the country because it doesn't need a big space for setting its court. Moreover, its rules are simple है। यो चाहिँ नेपालको जुनसुकै ठाउँमा चाहिँ खेल्छ यो भलिबल, किनभने यसलाई ठुलो मैदान जस्तो ठिकै सानो खालको मैदान भए हुन्छ यसको कोर्ट बनाउन सेटिङको लागि, भलिबल कोर्ट अथवा मैदान बनाउनको लागि। योभन्दा पनि बढी यसको रुलहरू चाहिँ सिम्पल हुन्छ है। It is a team sport which consist of two teams of six players each है। छ छजना खेलाडीको दुईजना, एकजना टिममा छ छवटा के हुन्छ प्लेयर्सहरू हुन्छ। अनि एकैचोटिमा यतापट्टि छजना उतापट्टि छजना होइन। जस्तै यो यतापट्टि 1 2 3 4 5 6, यहाँ हेर्नु है पिक्चरमा 1 2 3 4 5 6 6 हुन्छ। अनि भलिबल खेल्ने चाहिँ यसरी नेट हुन्छ, अनि दुईवटा चाहिँ अपोनेन्टहरू यसरी बस्छन् है त। अनि कोर्टहरू हुन्छ सानो। ओके, अनि the teams are separated by a net. नेटबाट चाहिँ टिमहरू सेपरेट हुन्छ एक आपसमा, बिचमा नेट टाँगेर।
The net is positioned at 2.43 meters high in men's category, whereas 2.24 meters high in women's है। दिदीबहिनीको चाहिँ टु पोइन्ट, वुमेन्सहरूको चाहिँ 2.24 meters हुँदो रहेछ, दाजुभाइको चाहिँ 2.43 meters हुँदो रहेछ है, त्यो हाइट नेटको है त। The major target of the teams it is to try getting highest point to win हैन। उच्च अङ्क ल्याउनु पर्यो जित्नको लागि, 25 अङ्क हुनु, अब चाहिँ 25 अङ्क होला हैन, जित्नु पर्यो। अनि rally is begun by a server serving the ball into play है। अनि त्यो चाहिँ नम्बर ल्याउने काम चाहिँ जब त्यहाँ सर्भिङ सुरु हुन्छ अनि त्यसपछि चाहिँ त्यो खेल सुरु हुने बित्तिकै बल जसको कोर्टमा जसले अब दबाउन सक्छ, जसले चाहिँ उसकै कोर्टमा खसाउँछ अथवा आउट पार्छ, त्यसबाट चाहिँ मार्क्सहरू आउँछ, नम्बरहरू। The ball is served over the net to the opposing team है। अब एक टिमले चाहिँ बल सर्भिस गरेर अर्को अपोनेन्ट्सको टिममा पुऱ्याउँछ। To score point in volleyball team must win a rally है। अनि चाहिँ त्यो पुरै अब सर्ट दबाउनु पर्यो अथवा हान्नु पर्यो अथवा उनीहरूको कोर्टमा झार्नु पर्यो, अनि त्यसमा चाहिँ टिमले चाहिँ नम्बर गेन गर्छ र विन गर्नको निम्ति त्यो र्याली हुनै पर्यो, विन है त। त्यसपछि यहाँ हामी तल जानु पर्यो। Each team tries to drop the ball on the opponent's court abide certain rules है। केही रुलभित्र रहेर अपोनेन्ट्सको कोर्टमा चाहिँ त्यो बल झार्नुपर्छ। Only 3 smashes of the ball are allowed for team before they pass it over the net है। अनि तिनचोटि मात्रै हान्नु भयो भने डिम पारेर एक तिनचोटिमा त्यो नेट क्रस गरिसक्नुपर्छ। तिनभन्दा बढीजनाको हातमा बल लागेर चारचोटि भयो भने त्यो फल हुन्छ, अपोनेन्टले मार्क्स पाउँछ है त। त्यस कारण एकजना डिममा हान्यो, अर्कोले डिममा, तेस्रोमा चाहिँ त्यो नेट कटाइहाल्नु छ। 3 स्म्यासमा चाहिँ त्यो अथवा तिनचोटिमा चाहिँ तिनजनाको हातमा पुग्ने बित्तिकै त्यो तिनचोटिमै त्यो बल नेट क्रस गराइसक्नुपर्छ। तपाईँले नेट हेर्नुहोस् है, बल भलिबल हेर्दाखेरि थाहा पाइहाल्छ भलिबल गेम होइन। गेमहरू पनि हेर्नुपर्छ नि त, कहिलेकाहीँ गेम हेरेर रुलहरू सिक्नुपर्छ। You can watch volleyball game, football game, cricket game, whatever game, then you can understand the rules of games. Okay, so most of volleyball games today are really scoring and play to 25 points है। 25 points आउनु पर्यो जित्नलाई। To win the game a team must score 25 points. If both teams score 25 points, the winner must lead by 2 more point to the opponent team है। दुईटैको 25 भयो भने फेरि दुईवटा उसमा पोइन्टको लागि खेलाइन्छ र त्यो दुईवटा पोइन्टमा जो अगाडि हुन्छ 25, 26, 27 त्यो अगाडि विनर टिम हुन्छ है त। सकेछ। Okay, choose the correct word from the brackets, complete the sentence. Volleyball is played even in hill because it does not need big space to play. Okay, यहाँ यो यहाँनिरबाट मैले छानेको because है, यहाँ बिकजलाई छानेछ। यहाँ पनि अब because of the highest difference, the height difference, the height of the net in men's and women's category is different. Therefore in order because है, because लगेर यहाँ के गरेँ मैले यहाँ राखेँ है त। Each team tries to score more points in order to win the match. In spite of, in order to, so that है। अनि यो in order to लगेर चाहिँ यहाँ राखेको छ है त। तपाईँले नोटमा यसरी भर्नुहोस् है। You can fill up in your notebook, okay? You can this answers, okay, with these answers you can fill up your notes or your books with these answers, okay? Students, the major target of the team is to try getting highest point because of हैन, so and to, so to लाई लगेर यहाँ राखेछ। Okay, thank you. So we are moving further. Answer the following questions. Why is volleyball widely played in Nepal? Okay, volleyball is widely played in Nepal because it doesn't need a big space for setting its court and its rules are simple. यसरी एन्सर दिने। How many players are there in a volleyball match? There are 12 players in a volleyball match है। वान टिममा 6 हुन्छ अनि पुरै म्याचमा चाहिँ दुईटै अपोनेन्ट टिम्स गरेर 12 प्लेयर्सहरू हुन्छ है त। How is a point scored in the match? A point is scored in the match by winning the rally, okay? अनि what does a team try to do on the opponent's court? A team tries to drop the ball on the opponent's court. What should be done to win the match? To win the match, 25 points must be. है, तपाईँले 25 पोइन्ट्स ल्याउनै पर्यो है। यसरी तपाईँले एन्सरहरू दिनुहोस् है आफ्नै तरिकाले। You can answer your own style. If you don't want your own style, then you can copy from this answer that I have given here. Okay. रेडमा सबै एन्सरहरू, okay? Red color is answer, black color is questions. Draw a neat diagram of volleyball court in A4 size paper and show it to class. तपाईँले A4 पेपरमा यो भनौँ न भलिबल कोर्ट चाहिँ को बनाएर हैन, कोरेर तपाईँले क्लासरुममा देखाउनु भनेछ। सो यो तपाईँले आफैले गर्नुहोस्। How do you play volleyball? Make a list rules you should follow while playing it. भलिबलको rule पनि तपाईँले बनाउनुहोस्, सर्च गर्नुहोस्। Okay. What game do you like most? Why do you like that game? Write about it in a paragraph. तपाईँलाई मनपर्ने गेम कुन हो, तपाईँलाई किन त्यो गेम मनपर्छ, तपाईँले एउटा प्याराग्राफमा लेख्नुहोस् भनेको छ है। अब यो आफैले तपाईँले गर्ने प्र्याक्टिस हो है त। सो अब हामी लास्टमा पुगेका छौँ। We are reaching in the end of our lesson today. Work in groups and act out the play in given reading है। एक्स्ट्रा बिट कलेक्टिभ नाउन्स है। अब यहाँ कलेक्टिभ नाउन्स छ, अनि यहाँ चाहिँ collective nouns use for people, पिपलको लागि collective nouns use for animal, collective nouns use for things है। पिपलको लागि कलेक्टिभ नाउन, एनिमल्सको लागि कलेक्टिभ नाउन र थिङ्सको लागि कलेक्टिभ नाउन है त। अनि के भन्छ, ब्यान्ड अफ म्युजिसियन्स, यो चाहिँ मान्छेको लागि होइन, पिपलको लागि। Board of directors, choir of singers, अब यहाँ army of ants, flock of birds, a flock of sheep, a bouquet of flower, a bunch of flower, a fleet of ships होइन, a class of students, a herd of deer, a forest of trees, a crowd of people, a hive of bees, a galaxy of stars, gang of apes, a little litter of puppies, a pack of cards होइन, a pack of thieves, a murder of crows, a pack of lice होइन, a panel of experts, a pack of hounds, a pair of shoes. अनि यो चाहिँ कलेक्टिभ नाउन भनेको चाहिँ एउटा झुन्डमा क्या, कुनै नाउन चाहिँ ग्रुप, यसले चाहिँ समूह जनाउँछ क्या है। अनि यो चाहिँ अब team of players, team players भनेको चाहिँ के त भन्दाखेरि अब एउटा छैन नि त, प्लेयर्स थुप्रै हुन्छ होइन। अब प्याक अफ वुल्भ्स, अब त्यो स्यालहरूको समूह थुप्रै हुन्छन्। रेन्ज अफ माउन्टेन होइन, माउन्टेन्सहरू थुप्रै हुन्छन् होइन, एउटा मात्रै नभएको समूह हो क्या यो चाहिँ। यो पिपल, यो एनिमल, यो चाहिँ थिङ्स है त। ट्रुप्स अफ डान्सर्स है, अनि school of fish, a swarm of locusts, a team of horse, a pride of lions, अब लायनको समूह, अब फिसको चाहिँ अब समूह, अब लोकट्स अब सलहको समूह, एनिमलमा पऱ्यो यही सबै। Thank you guys, this much for today. आजलाई हामी यति गर्छौँ। So next video we will bring more lessons, class 6, grade 6 English. आज युनिट 6 हामी सक्यौँ, अब युनिट 7 मा हामी फेरि भेटौँला। Thank you, good bye.